अब किनिमा बनाउने सपना किनिमा बनाउनु लागेको छ। यो किनिमा चाहिँ अब भटमास, यो भटमास चाहिँ पहिला मजाले धुने हो, भटमासलाई मजाले धुने, त्यसपछि 24 घन्टा भिजाउनुपर्छ यसलाई। भिजाएपछि चाहिँ यसरी राख्दाखेरि मजाले पाक्छ। हेर्नुहोस् साथीहरू, मजाले पाक्छ। अब यसलाई चाहिँ किनिमा कसरी बनाउने हो अब हेर्नुहोस् है साथीहरू। अब किनिमा बनाउने तरिका, यो किनिमालाई यसरी ओखलीमा लाएर यसो छिटो छिटो कुट्नुपर्छ। यो पानी तारेर, पानी आफै अब यसरी जाली पनि के अरे भएपछि पानी आफै तारिन्छ, हात मजाले तारो के अरे यसरी तारिन्छ है, तारिन्छ यसरी। अब यसलाई यसरी कुटेर चाहिँ ठिक्कको यसलाई कटमेरो आधी आधी हुने गरी मात्रै के अरे यसलाई ठ्याक्कै कटमेरो हुने गरी यसलाई कुट्नुपर्छ है, यसरी कुट्नुपर्छ। यसलाई राख्नुको, किनिमालाई राख्नुको लागि अघि यहाँ ओथ्रा बनाएको छ, यसलाई चाहिँ यसरी यसमा होइन, अब यसलाई कपडा लाएर यहाँ भोगटेको पत्ता यसमा चाहिँ छिटो छिटो, अब यसलाई सेलिनु चाहिँ दिनु हुँदैन, सेलेपछि फेरि बिग्रिन्छ, सेलिनु चाहिँ दिनु हुँदैन यसलाई। अब यसरी राखेर अब सबै भएको थिएन, अलिअलि गर्दै गर्नुपर्छ। यहाँ छ, अब यसलाई फेरि यसलाई एकछिन अब यसरी छोपेर राख्नुपर्छ, सेली जान्छ नि त, यसको बाफ उडेर जान्छ कि, अनि यसलाई बाफ उड्नु नदिनुको लागि यस्तोरी सेलेर यसलाई छोपेर राख्नुपर्छ। फेरि अर्को फेरि यता हतार हतार फेरि छिटो छिटो गरेर चाहिँ यसलाई कुट्नुपर्छ है साथीहरू। किनिमा यसरी बनाएर खानुपर्छ। किनिमा चाहिँ तयारी अब ओथ्रामा लाएर कुटिसक्यो। अब यस्तरी चाहिँ माथिबाट पनि च्याप्पै पत्ता लाएर चाहिँ यस्तरी चाहिँ राख्नुपर्छ साथीहरू। यो भोगटेको यो डाँठ चाहिँ किन के अरे नफ्याँकेको भन्दा नि, हाम्रो अब उहिले उहिले आमाहरूले यो बनाउँदाखेरि चाहिँ यो पत्ताको डाँठहरू फ्याँक्यो भने चाहिँ राम्रो किनिमा उठ्दैन अरे, किनिमा कुन्छ अरे भन्ने परम्परा छ। त्यही कारणले मैले चाहिँ नफ्याँकेको। अब यसरी चाहिँ डल्लो पारेर राख्नुपर्छ है साथीहरू। आज चाहिँ यहाँ मेरो नानीले बनाएको, नानीले बनाउनु सिकाएको है साथीहरू किनिमा। ल अब यो पूर्ण रूपमा अब उठ्छ, अब भोलि उठेपछि कस्तो हुन्छ अब खानुपर्छ है साथीहरू।